खप्तड बाबाद्वारा रचित नारीधर्म तथा पुरुषधर्म नामक निबन्ध सङ्ग्रहमा 28वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज जडवादीहरूको धारणा शीर्षकको चौधौँ निबन्ध लिएर उपस्थित भएको छु। र यस निबन्धमा पतिव्रता जुन धर्म हो, हाम्रा ऋषिमुनिहरूले जुन प्रवर्तन गरेका थिए, व्यवस्था गरेका थिए, त्यो धर्मलाई आजका भौतिकवादीहरूले अनुपयुक्त ठानेका छन्। खप्तड बाबाले आजका ती भौतिकवादीहरूलाई जडवादी स्वीकार्दै पतिव्रता धर्मलाई नै महत्त्वपूर्ण रूपमा प्रस्तुत गर्ने प्रयत्न यस निबन्धमा गरिएको छ। जडवादीहरूको धारणा। आजकलका जडवादी मानिस धर्मलाई नमानेर भन्दछन्, पातिव्रत धर्म खालि व्यक्तिगत सम्पत्तिको आधारमा बनेको छ। समाज नष्ट भ्रष्ट नहोस्, यसैले एउटै पुरुषसँग सम्बन्ध राख्नलाई स्त्रीलाई सम्झाई बुझाई राजी गराइए र तदनुसार नै धर्मनीति रिवाज बनाइए एवं स्त्रीको स्वतन्त्रतामा धर्म र भगवान रिसाउने डर देखाए। यसका अतिरिक्त पातिव्रत धर्मको कुनै अर्थ छैन। यसका अतिरिक्त पातिव्रत धर्मको कुनै अर्थै छैन। जडवादीहरू योभन्दा धेरै आशा पनि के गर्न सक्दछन् र जसको दृष्टिमा विश्वको कारण सर्वज्ञ ईश्वर नै रहँदैन, जो भूत प्रेतको कल्पनालाई परिष्कृत रूपमा ईश्वरको कल्पना गर्दछन्, जसको मत अनुसार धर्म कल्पनाभी मस्तिष्कको भ्रम मात्र हो। उनीहरू सीता, सावित्री आदिको परम गम्भीर पातिव्रत धर्मलाई कसरी बुझ्न सक्दछन् जडवादीहरूले? सीताको अग्नि प्रवेशद्वारा दिव्य रूपमा जीवित हुनु, सावित्रीले यमराजसँग आफ्नो मृत पतिलाई फेरि प्राप्त गर्नु, शाण्डिलीले सूर्यनारायणलाई उदाउनका लागि प्रतिबन्ध लगाउनु आदि जडवादीहरूले खालि कल्पना मात्रै हो। आजका जडवादी दृष्टिले खालि कल्पना मात्रै हो। आश्चर्य छ, परम सत्य आर्य इतिहास त नास्तिक जडवादीको दृष्टिमा झुटो छ, तर बाँदरबाट मनुष्य उत्पन्न हुने निराधार विकासवादी इतिहास सत्य छ जडवादीहरूलाई। आधुनिक जडवादी पश्चिमी देशहरूको अस्तव्यस्त पारिवारिक सम्बन्धलाई तथा अनेक कटु परिणामलाई देखेर पनि केही बुझिरहेका छैनन्। आफ्नो सुधारवादको नचाहिँदो घोषणा गरेर आफ्नो तथा अरूको जीवनलाई अशान्त एवं दुखी बनाइरहेका छन्। आजको यो भौतिकवादले दुखी बनाइरहेको छ। स्त्री सधैँ नै लज्जाशील हुन्छन्, उनी कहिल्यै अभियोगिनी हुँदैनन्। पुरुष नै स्वेच्छाचारी भएर स्त्रीलाई वेश्या बनाउँदछ। पुरुष नै स्वेच्छाचारी भएर स्त्रीलाई वेश्या बनाउँछन्। नारी स्त्री आफै वेश्या भएका होइनन्। पुरुषको स्वेच्छाचारिताले गर्दा नै नारीले वेश्यावृत्ति गर्नु बाध्यता रहेको हो। जहाँ पुरुष स्वेच्छाचारी हुँदैन, जहाँ पुरुष स्वेच्छाचारी हुँदैन त्यहाँ स्त्री पनि वेश्या हुनै सक्दिनन्। जहाँ पुरुष स्वेच्छाचारी हुँदैन त्यहाँ स्त्री पनि वेश्या हुनै सक्दिनन्। स्त्री पुरुषको हृदयेश्वरी हुन्, प्राणेश्वरी हुन्, आत्मारूप माता हुन्। उनको अंश एवं अधिकारको कुरा जडवादी नास्तिकद्वारा नै उठाइएको हो र उठाइन्छ। स्त्रीलाई पुरुष बराबर बनाउने प्रयत्न गर्नु उनको अपमान गर्नु हो, उनको हजारौं गुणा तल खसाल्नु हो, उनको गुण तल खसाल्नु हो। स्त्रीलाई पुरुष बराबर बनाउने प्रयत्न गर्नु उनको अपमान गर्नु हो, उनको हजारौं गुण तल खसाल्नु हो। विवाह गरेर पारिवारिक कर्तव्यहरूलाई पालना गर्ने उदात्त कर्तव्यलाई झगडा या झन्झट सम्झने प्रवृत्ति जडवादी उच्छृङ्खलको नै प्रेरणा हो। स्त्री र पुरुष सबै यदि नोकर्नी बने त उनीहरूको सन्तानको पनि अवश्य नै नोकर मनोवृत्ति बन्दछ। स्त्री र पुरुष सबै यदि नोकर नोकर्नी बने त उनीहरूका सन्तानको पनि अवश्य नै नोकर मनोवृत्ति बन्दछ। आमाको दुध नपाएर, जननीको स्नेह नपाएर बट्टाको दुध पिउने बच्चा निम्न श्रेणीका नै हुन्छन्। आमाको दुध नपाएर, जननीको स्नेह नपाएर बट्टाको दुध पिउने बच्चा निम्न श्रेणीका नै हुन्छन्।
आमा बाबुको पनि बच्चाहरूमा कुनै प्रेम हुँदैन। त्यस्ताहरूको जो पश्चिम मुलुकमा र पश्चिमी मुलुकबाटै आयातित जुन प्रवृत्तिले गर्दा हाम्रो भारतवर्षमा पनि यो खालको दुष्प्रवृत्ति बढ्दै गएको छ। आमा बाबुको पनि बच्चाहरूमा कुनै प्रेम हुँदैन, बच्चाहरूको पनि आमा बाबुप्रति कुनै आकर्षण वा अनुराग हुँदैन। पति पत्नीमा पनि परस्पर स्थायी प्रेम नहुनाले कुनै पनि सम्बन्धको स्थिरता हुँदैन। यो पश्चिमी दुष्प्रवृत्ति सभ्यता। सबै सम्बन्ध वासना तृप्ति र पैसाका लागि हुन्छ। सबै सम्बन्ध वासना तृप्ति र पैसाका लागि हुन्छ। सानो सानो कुरामा मनमुटाव र अविश्वासका भावनाहरू बढ्दछन्। विवाहको केही दिनमा नै पारपाचुके अर्थात् तलाक गराउने परम्परा चलि नै रहन्छ। यसैलाई आधुनिक आजकलको सुधारणा भन्ने या कुधारणा आफै विचार गर्नु। यसैलाई आजको सुधारणा भन्ने या कुधारणा भन्ने आफै विचार गर। यो अत्यन्त महत्त्वपूर्ण सन्देश छ। जो जडवादीहरूले, आजका भौतिकवादीहरूले पतिव्रता धर्मलाई, दाम्पत्य जीवनको अनन्य सम्बन्धलाई आज आएर अधिकारका नाममा विच्छेद बनाउँदै गएका छन् र उनीहरूको नैसर्गिक सम्बन्धलाई टुटाउँदै गएका छन्। त्यसका सन्दर्भमा यो चिन्तन, यो सन्देश हामी सबैका लागि अनुकरणीय, अनुसरणीय देखिन्छ। यसरी नै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।